आज हाम्रो फ्रेममा हुनुहुन्छ अधिवक्ता स्वागत नेपाल सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
अब सर, अब वैशाख 15मा होइन इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन सकियो, आजबाट मतगणना सुरु भएको छ र केही अपडेटहरू पनि यतिखेर आइरहेको अवस्था छ। अब यहाँ इलामसम्म पुगेर स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई यहाँले धेरै समर्थन पनि गर्नुभएको छ होइन, र गर्नुभएको पनि थियो, त्यसमा धेरैजनाले समर्थन गर्नुभयो। अब अहिले पछिल्लो अपडेट अनुसार चाहिँ नेपाली कङ्ग्रेस अगाडि अगाडि, त्यस पछाडि सूर्य अनि त्यस पछाडि स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिम र रासोपालाई देखिएको अवस्था छ होइन। यो अहिले भर्खरै आइरहेको यो नतिजाको परिणामलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
यो डेमोक्रेसी कहिलेकाहीँ डेटाहरूको एब्युज हुन्छ। अहिले यहाँ पनि डेटामाथिको एब्युज हुनसक्छ र प्रारम्भिक चरणमा जुन प्रकारको चाहिँ नतिजा देखिएको छ यो स्थान विशेष पनि हुन्छ र अन्तिम परिणाम चाहिँ यो पटक पहिचान, रैथाने पहिचान र क्रमशः क्रमशः कति तुलनात्मक रूपमा विदेशीहरूबाट हाम्रो आफ्नो स्वत्वको, अपनत्वको, हाम्रो आफ्नो यहाँको पहिचानको अन्त्य गर्न खोज्नेहरू छन् भन्ने अहिले डेटा प्रारम्भिक चरणमा देखिँदैछ र यसलाई बचाउनुपर्छ भन्नेहरूको उपस्थिति दह्रो ढङ्गले यो औपचारिक रूपमा देखिएको छ। यसपूर्व कहिल्यै पनि औपचारिक रूपमा अथेन्टिकल्ली आइडेन्टिटीको लागि भनेर नेपालमा भोट मागिएको थिएन। आफ्नो पहिचान अस्तित्व बचाउनका लागि, देश बचाउनका लागि भनेर यसरी आह्वान गरिएको थिएन। यो मत इतिहासमै पहिलो पटक औपचारिक रूपले राष्ट्रिय पहिचानको रक्षाका लागि मागिएको हुनाले यो धेरै ठुलो शक्तिशाली मत अहिले देखिँदैछ र अन्तिम परिणाम यस्तो हुने छैन।
अन्तिम परिणाम सोचेभन्दा फरक हुनेछ तपाईँले भनेअनुसार।
अन्तिम परिणाम भनेको यदि डेटाको एब्युज गरिएन भने त्यो पहिचानको पक्षमा, राष्ट्रियताको पक्षमा, डकेन्द्र थेगिमज्यूको पक्षमा, मुडा चुनाव चिन्हको पक्षमा देखिन्छ भन्नेमा नै म विश्वस्त छु। तर परिणाम अङ्कसाङ्ख्यिक हिसाबले न्युमेरिकल्ली जे आए पनि यो इतिहासमा पहिलोपटक भएको हुनाले जित भइसकेको छ, यो मुद्दाको जित भइसकेको छ।
हजुर, डेटा एब्युज गर्न सक्ने अवस्था पनि हुन्छ र सर यतिखेर?
अनि democracy itself is an abuse of data, nothing more than that. यसरी हेर्नु न, एउटा निर्वाचन क्षेत्रमा कम्तीमा 10 जना उम्मेद्वार उठ्छन्, अहिले 19 जना थिए। 10जनाले मध्ये एकजनाले पनि 51% भोट प्राप्त गर्दैन जम्मा मतको। त्यो त खसेको मतको मात्रै हिसाब गर्ने हो फेरि, होइन? जम्मा जति मत छ त्यो मतमा 10 उम्मेद्वारमध्ये 9जनाले 9-9% ल्यायो भने 81% भोट हुन्छ, 9 जनाको 81%। अब जित्नेवालाले कति भोट ल्याउँछ? सबै गयो भने पनि, बदर भएन भने पनि 19% हो। 19% भोट ल्याउनेवालाले जित्यो अरे, बहुमत ल्यायो अरे, त्यो बहुमत हो र? बहुमत भनेको जम्माको सयकडा 51 त होला नि। तपाईँ 15 सालको निर्वाचन हेर्नुहोस्, कङ्ग्रेसले अत्यधिक प्रचण्ड बहुमत ल्याउँदा कम्युनिस्टको 4 जनाले मात्रै जित्ता र बाँकी सबै कङ्ग्रेसले जित्ता पनि जम्मा जम्मै 39% जति मात्रै भोट ल्याएको थियो, त्यो बहुमत थिएन। तपाईँ 48 सालको निर्वाचन हेर्नुहोस्, पञ्चायत अन्त्य भएपछि नेपाली कङ्ग्रेसले त्यति बेला लगभग 34% भोट ल्यायो, बहुमत थिएन। अब अस्तिको पटकको निर्वाचनमा त 3% भन्दा कम, जसको जमानत जफत हुने हो, त्यो पनि सबभन्दा धेरै थियो, उम्मेदवार धेरै भएर। नेपालमा यो तपाईँको इभीएम भन्छ नि, इलेक्ट्रोनिक भोटिङ मेसिन, त्यो संसारमा तपाईँको चाहिँ 87 जना उम्मेदवारभन्दा बढीका लागि बनेको छैन। नेपालमा 109 जना उम्मेदवार भएको थियो र त्यो भोटिङ मेसिनले नै काम गरेन। हेर्नु, अनि यसमा यति धेरै मत विभाजित भएर जान्छ र सही भनेको बहुमत चाहिँ बाहिर हुन्छ। अब तपाईँले हेर्नुहोस्, वास्तवमा अहिले नेपालमा जुन छ, अघि मैले भने 9 जना उम्मेदवारलाई 9-9% जाँदा 81%, जित्नेवालाले 19%। यो डेमोक्रेसी होइन, यसलाई ओलिगार्की भन्छ, यसलाई स्वल्पतन्त्र भन्छ, अल्पतन्त्र भन्छ। राजनीति शास्त्रको संसारको सबै विश्वविद्यालयहरूमा यो स्वल्पतन्त्र यहाँ चलिरहेछ। अब त्यहाँभित्रको तपाईँले 81% जनसाङ्ख्यिक हिसाबले हेर्ने हो भने यो पहिचानको पक्षमा बोल्ने व्यक्तिहरू छन्। अरू दलहरूले पनि हामी पहिचानवादी नै हौँ भनेर भन्थे। अब डेगेन्द्र थेगिमज्यूले जित्नु भएन भने पहिचानवादले जित्छ त? जित्दैन नि। अरू दलले पनि हामी पहिचानवादी हौँ भन्थे, तर पहिचानवादले जित्छ त? डेगेन्द्र थेगिमज्यूले जित्नु भएन भने जित्दैन। यसको अर्थ के हो भने त्यो डेटामा एब्युज भयो कि भएन, तथ्याङ्कहरूमा दुर्व्यवहार भयो। यसैले डेमोक्रेसी भनेको चाहिँ तथ्याङ्कहरूको दुर्व्यवहार हो भनेर भनेको हो।
सर, अब इलाममा मात्र नभनौँ, अहिलेको होइन पछिल्लो समयमा जुन हिसाबले पहिचानको आन्दोलनहरू उठे होइन, र अहिले चाहिँ कसरी चाहिँ अब यो पहिचानलाई हेर्ने तरिकाहरू पनि अब फरक फरक भए कि होइन, कि तपाईँहरू जस्तो एक दुईजना बाहुन क्षेत्रीहरूले बोल्दैमा यो चाहिँ बृहत बन्यो, यो चाहिँ अगाडि बढ्छ भन्ने खालको एउटा भ्रम नै छरिएको हो कि यो साँच्चीकै यो पहिचानको यो विषय चाहिँ व्यापक हुन थालेको र यो सबैको चासोको विषय बन्न थालेको हो कि के हो सर?
दृष्टि विज्ञानले के भन्छ भने नि, तपाईँले, मैले वा मान्छेहरूले पहेँलो देखेको वस्तुलाई सर्पले रातो देख्छ। हेर्नुहोस् है, तपाईँले र मैले खाँदा पिरो लागेको खुर्सानी रुपी भन्ने एउटा चरा हुन्छ तराईमा, त्यसलाई त्यो गुलियो लाग्छ। हेर्नु, तपाईँ र मैले रातो देखेको रङलाई सर्पले पहेँलो देख्छ भने त्यसको वास्तविक रङ चाहिँ के हो त? हेर्नु, तपाईँले देख्ने एउटा रङ होला, मैले देख्ने अर्को रङ होला। अब वास्तविक रङ के हो भन्ने प्रश्न आउला। हामीले त्यो वस्तुलाई आइडेन्टिफाई गर्दाखेरि, किनकि आइडेन्टिटी भनिन्छ नि त होइन, पहिचान नर्मल्ली तपाईँको इन्टोमोलोजीलाई हेर्ने हो भने कसरी शब्दको उत्पत्ति भयो त्यो बेग्लै कुरा हो, तर त्यो दृष्टिमा भर पर्ने कुरा हो एउटा। तर दृष्टि तपाईँले जसरी जतासुकैबाट जसरी लगाए पनि तपाईँले भनिरहनु भएको, मैले भनिरहेको वस्तुको रङ हामी पहिला मान्छे हौँ भने चाहिँ एउटै देख्छौँ, मान्छे होइनौँ र सर्प हौँ भने अर्कै देख्छौँ। हामी हौँ के पहिला मान्छे हौँ होला, मान्छे हौँ भने हामीले हामीलाई आफैलाई कति प्रेम गर्छौँ, कति माया गर्छौँ आफ्नो संस्कृतिलाई, त्यो नै आफूलाई माया गर्ने हो। अब हो त्यस्तै अर्कोलाई पनि त आफ्नो संस्कृतिको माया लाग्छ होला नि, होइन र? त्यसलाई मटियामेट गर्ने, धुलिसात गर्ने कसैको चिन्तन छ भने त्यो चिन्तन नै पहिचान विरोधी चिन्तन हो। यसैले अरू सबै पहिचान त तपाईँको कस्तो सुन्दर कुरा हो भने कसैलाई पनि एउटै मात्रै फुल भएको, हाम्रो पछाडि सायद यहाँ देखेको छ कि छैन, गुलाब छ होइन, गुलाबै गुलाब मात्रै भएको ठाउँमा त्यस्तो बगैँचा भन्दा फरक फरक फुलहरू भएकै बगैँचा मनपर्छ होला नि, होइन र? त्यो भएको हुनाले पहिचानलाई अलिक विहङ्गम ढङ्गले हेरिनुपर्छ। यो क्षेत्री बाहुनले बोल्ने वा नबोल्ने भन्ने कुरा होइन। जो बोल्दैन उसले आफ्नो पनलाई माया गर्दैन, जसले आफूलाई माया गर्दैन उसले कसैबाट माया पाउन पनि सक्दैन, लायक पनि हुँदैन। अनि त्यस्तो व्यक्ति अन्तत आफैबाट हार्छ, आफैबाट हारेकोले कसैलाई जित्न सक्दैन। त्यसकारण राष्ट्र जित्नका लागि सबैले आफ्ना संस्कृति, परम्परा, इतिहासलाई माया गर्ने हो, अर्काकोलाई सम्मान गर्ने हो र एउटा राष्ट्रिय ऐक्यबद्धताको आधार निर्माण गरेर राष्ट्रिय शक्ति निर्माण गर्ने हो नि त। यहाँ कसैले कसैलाई तपाईँको अस्वीकार र निषेध गर्ने हो भने त्यो व्यक्ति स्वयं निषेधित हुन्छ। सही हो कि कसैले आफ्नो संस्कृति, आफ्नो पनलाई धावा बोल्न आउँछ भने त्यसलाई फेरि ठोक्नै पर्छ, होइन? तपाईँको हाम्रो चाहिँ देवी देवताहरूले बोकेको चाहिँ धनुबाण छ, देवीले बोकेको तरवार छ, हनुमानले बोकेको गदा छ। यो सबै कुरा होइन, हामी कतिपय ठाउँमा यलम्बरका चाहिँ देख्छौँ धनुबाणसहित त्यो डेकोरेसनका लागि बोकेको होइन कि, त्यो प्रहार गर्न बोकेको हो नि। प्रहार के का विरुद्ध गर्ने? गलत कुराका विरुद्ध गर्ने हो। त्यसो भएको हुनाले फेरि हाम्रो त संस्कार भनेकै हतियारको पूजा गर्ने हो। हामी दसैँ मनाउने कोही छौँ भने त्यो दसैँमा नौरथाको पूजाभरि हतियारको पूजा गरिन्छ। हेर्नु, त्यो हतियार चाहिँ ठोक्नेलाई हो नि त होइन, गलत कुराका विरुद्ध। यसो भएको हुनाले निषेध चाहिँ नकारात्मकताको निषेध हो। फुल देखेर रिसाउने मान्छे कोही होला संसारमा? अनि पहिचान भनेको कुरा सुनेर रिसाउने मान्छे फुल देखेर रिसाउने जस्तै हो। सुन्दर कुरा हो नि त होइन। अघि मैले बगैँचाको उदाहरण दिएको थिएँ, यसरी हेर्नुपर्छ कि भन्ने लाग्छ।
अब इलाममा डकेन्द्र सिंह थेगिमले जित्नुभयो भने ल एउटा हिसाबले पहिचानको मुद्दा बलियो होला भनेर भन्न सकिने अवस्था होला। अब यसमा काङ्ग्रेसले जित्दाखेरि, सूर्यले जित्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्दाखेरि हुने कुराहरू के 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 हो, कसरी यसलाई चाहिँ विश्लेषण गर्न सकिन्छ?
माथिबाट भन्ने कि तलबाट भन्ने भन्ने भयो मलाई होइन।
तपाईँको इच्छा जताबाट मन लाग्छ त्यतैबाट भन्नुहोस्।
अब सबैभन्दा पहिला डेकेन्द्र थेगिमजीले जित्नुभयो भने अरू पनि सबै दलहरूको विजय हुन्छ, किनकि सबै दलहरूले हामी पनि पहिचानवादी हौँ चाहिँ भनेका थिए, तर गतिविधि पहिचान विरोधी गरेका थिए। त्यसको भ्रमका कारणले अरू दल पनि पहिचानवादी नै हुन् कि के हो भनेर भोट हाल्ने मान्छेहरूमाथि पनि न्याय हुन्छ। अहिले पहिचानवादी हौँ भनेकै कारणले काङ्ग्रेस एमाले माओवादीमा पनि भोट गएको छ। हो, ती मान्छेहरूका लागि पश्चाताप हुनेछ उहाँले हार्नुभयो भने, र ती मान्छेहरू फेरि फर्किएर डेकेन्द्र थेगिमज्यूसँगै आउनेछन् र त्यहाँ नयाँ तपाईँको चाहिँ विद्रोहको सुरुवात हुनेछ। एउटा डेकेन्द्र थेगिमज्यूले हार्नुभयो वा जित्नुभयो भने, हार्नुभयो भने सबै दलले झुक्याएको भएको हुनाले पहिचानको सबै दलको विजय हुन्छ। हार्नुभयो भने यो शक्तिले औपचारिकता प्राप्त गरेको छ, पहिलोपटक यो सङ्गठित शक्ति बनेको छ र ब्यालेट थ्रु पिपल्स will चाहिँ एक्सप्रेस भएको छ। अहिले यो जतिसुकै सङ्ख्यामा होस्, किनकि जित्नेले पनि बहुमत ल्याएर जितेको हुँदैन, यो प्रष्टै हो। र मान्छेहरूले यसरी बुझ्नेछन्, अहिले पनि बुझेका छन्। अर्को एमाले जित्यो भने एउटा वंशवादको निरन्तरता हुनेछ, थपडी बजाउने अर्को एउटा मान्छे थपिनेछ। कङ्ग्रेसले हुँदा पनि त्यही गर्ने हो। त्यो अराष्ट्रिय प्रजातन्त्र पार्टीले जित्दाखेरि विदेशीहरूको मनोबल अझ बढेर जाने हो अरूको तुलनामा है।
राष्ट्रिय होइन, राष्ट्रिय स्वतन्त्र पार्टी,
त्यो नामै गलत भन्नु हो तपाईँले, नाम त्यो होइन, त्यसो नाम जे पनि राखेर अब हामीले तपाईँको गुलाबलाई चाहिँ जबरजस्ती चित्तु चाँगे भन्यो भने त्यो चित्तु चाँगे हुन्छ र हुँदैन।
यो नामै गलत चाहिँ कसरी भएको छ?
अराष्ट्रिय विदेशीले खोलेको भएको हुनाले उहाँले यो पार्टी दर्ता गर्दा नेपालको नागरिकता थिएन, पछि नागरिकता लिएको। अनि विदेशीले नेपालको निर्वाचनमा मनोनयन पत्र, त्यो टिकट दिने काम, उम्मेदवारले टिकट पाउँछ नि दलबाट, हो त्यो टिकट चाहिँ विदेशीले दिएको हो। उहाँले जति बेला टिकट दिएको हस्ताक्षर छ नि, अहिले पनि निर्वाचन आयोगको फाइलमा त्यहाँ एउटा विदेशीको हस्ताक्षर छ।
गृहमन्त्रीको पार्टीलाई आरोप लगाउँदै हुनुहुन्छ तपाईँले फेरि।
शपथ ग्रहण गर्दैमा गृहमन्त्री हुनुभयो त म पनि गर्थेँ नि, तपाईँ पनि गर्नुहुन्थेन। शपथ ग्रहण गर्दैमा मन्त्री हुँदैन। मन्त्रीले के गर्नुपर्छ भने गोप्य कुराहरू छताछुल्ल सब देखाइदिनुपर्छ, लुकाएर राखेर ब्ल्याकमेलिङ गरेर अनि पछि देखाउने होइन। जस्तो उहाँले पत्रकार सम्मेलनमा कैलाश सिरोहियाले त्यो परिवारले दुर्घटना गराएको एक्सिडेन्टको मसँग फोटो छ, भिडियो छ भनेर राजीनामा दिने बेला मात्रै देखाउनु भयो नि, ब्ल्याकमेलिङ गरेर लुकाएर राख्नु भएको छ नि। यसरी मन्त्री गुप्त परिभाषणै भन्छ हाम्रो उपनिषदले। मन्त्रीले गोप्य कुराहरू सम्परिभाषण गर्नुपर्छ, भनिदिनुपर्छ। गोप्य कुराहरू लुकाएर राखेर ब्ल्याकमेल गर्ने होइन। अब हुन त हाम्रो पूर्वीय दर्शन विपरीतको शपथ ग्रहण गरेका छन् यिनले। हाम्रो शपथ ग्रहण गोपनीयताको हुँदैन, शपथ ग्रहणै पद तथा गोपनीयताको शपथ ग्रहण, पारदर्शिताको शपथ ग्रहण गर्नुपर्ने, पद र गोपनीयताको शपथ ग्रहण गरेपछि यस्तै हुन्छ। त्यसो भए शपथ ग्रहण गर्दैमा कोही मन्त्री हुँदैन कि मन्त्री हुन बेग्लै नैतिकता, उच्चता, इमान्दारिता, मन्त्रीको गुण चाहिन्छ।
अब रासोपाका उम्मेद्वार मिलन लिम्बूले चाहिँ मतदान स्थलमा नै त्यो उनीहरूको रासोपाको त्यो लोगो पनि लगाएर चाहिँ उहाँले मतदान गर्नुभयो, जसको चाहिँ अब आलोचना पनि गरे, कतिले अब फेरि यसलाई समर्थन पनि गरेको पाइयो। अब यो निर्वाचनको आचार संहिताभित्र यो पर्ने हो कि होइन, यो चाहिँ अब कानुन विपरीत पनि भने, यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् त।
होइन, यो चाहिँ अब उहाँहरूको चाहिँ प्रवृत्ति नै तपाईँको अश्लीलता, अराजकता, गालीगलोजबाट सुरु भएको, उहाँहरूको नायिका नै त्यस्तै हुनुहुन्छ अनि उहाँहरूका समर्थकहरूले पनि गर्ने त्यही नै हो। अब उहाँलाई यो विषयमा समर्थन गर्नेहरूले होइन, त्यो आचार संहिता जो मैले पनि राखेको थिएँ सामाजिक सञ्जालमा, त्यहाँ क नम्बरमा यसरी एरो लगाएर देखाइएको छ, जहाँ राजनीतिक दलका प्रतिनिधि, उम्मेदवारका प्रतिनिधिहरूले चाहिँ आफ्नो चुनाव चिन्ह देखिने गरिकनको कुनै सङ्केत इत्यादि झन्डा ब्याच लगाएर जान पाइँदैन भन्ने कुरो उल्लेखित छ। त्योभन्दा माथि चाहिँ त्यो क ख ग के के हो भन्नुभन्दा पहिला चाहिँ त्यो कस्तो अवस्थामा लागू हुने भन्ने कुरो लेखिएको छ। त्यसमा के छ भने राजनीतिक दल, दलका उम्मेद्वार र प्रतिनिधि भनेको छ। त्योभन्दा माथि मतदाताले पालना गर्नुपर्ने आचार संहिता पनि छ। अब त्यो ठाउँमा जहाँ उनले उभिएर भोट हाल्दै गरेको फोटो छ नि, त्यो भोट हाल्दै गरेको फोटो जहाँ खिचिएको छ त्यहाँ अर्को उम्मेद्वार जान पाउँछ? जुन उम्मेद्वारको जहाँ मतदाता नामावलीमा नाम छ वा भोट हाल्ने हो ऊ त्यहाँ मात्रै जान्छ होइन, अरू ठाउँमा पनि गएर घुमेर हेर्न चाहिँ पाउँछ तर भोट हाल्न त पाउँदैन नि। त्यो भोट हाल्दै गर्दाखेरि ऊ भोटर हो कि होइन, मतदाता हो नि। त्यहाँ उम्मेद्वार भएर भोट माग्न गएको हो र भोट हाल्न जाँदा होइन नि, ऊ भोट हाल्न गएको। त्यसकारण मतदाताले पनि पालना गर्नुपर्ने कर्तव्य आचार संहिता छन्। उसले भोट हाल्दै गर्दाखेरि ऊ मतदाता भएको हुनाले मतदातालाई आचार संहिता लाग्छ, एक नम्बर। दोस्रो कुरा, प्रष्टै शब्दमा क भन्दा माथि त्यसको अवस्था कहाँ कहाँ लागू हुने हो भन्नेमा उम्मेद्वार पनि भनेकै छ कमा राखेर, भनेपछि उम्मेद्वारलाई पनि त्यो लागू हुने नै भयो। अब हो यो कुरा चाहिँ थाहा नभएका, कानुनको ज्ञान नभएका मान्छेहरूले भन्नु चाहिँ स्वाभाविक हो, किनभने उहाँहरूमा भएको त्यो तथ्यको ज्ञानको अभावलाई म माफी दिन्छु।
त्यही त, अस्ति भर्खरै मात्र पनि ऋषि धमलाले गरेको एउटा इलाममा गएर नि जुन खालको एउटा बहस चलाउनु भएको थियो होइन, त्यो कार्यक्रममा पनि मिलन लिम्बूले त्यही लोगो प्रयोग गर्दा त्यहाँनिर पनि केही विवादहरू भएका थिए, त्यहाँनिरको स्थानीयले कुराहरू उठाएका थिए। तर यो हेपा प्रवृत्ति हो, अब थाहै नभएको भन्न मिल्ने अवस्था हो कि अथवा गृहमन्त्रीकै पार्टी हो भनेर त्यो पावरको स्थानमा छौँ भन्ने हो कि, यो बुझ्न त अब त्यति गाह्रो त भएन। तर कसरी यसलाई चाहिँ लिने?
होइन, उहाँहरूलाई पनि गाह्रो छैन
अब एकजनाले चाहिँ त्यो त तरिकाले चाहिँ होइन विज्ञापन गरिरहेको जस्तो देखियो, तर अरूहरूलाई चाहिँ त्यहाँबाट मुढामा बस्नेहरूलाई पनि मुढाहरू चाहिँ उठाएर लग्यो भन्ने खालको कुराहरू पनि सुन्यो।
हो,
अब यसमा एक्सन लिने ठाउँहरू हुँदैन सर?
होइन, एकदम मजाले छ। हामीले त वास्तवमा त्यो उहाँको नाममा झरेको मतहरू नै गणना गर्नु हुँदैन, एक नम्बर होइन। त्यो चाहिँ तपाईँको एकदम स्पष्ट रूपमा देखियो नि त होइन, हस्तक्षेप देखियो, धाँधली देखियो, तपाईँको चाहिँ आचार संहिताको पालना नगरेको देखियो। यसो भएको हुनाले त्यसलाई गणनामा लिनु हुँदैन एउटा। दोस्रो कुरा तपाईँको चाहिँ उहाँहरूको पृष्ठभूमि जुन छ त्यसले चाहिँ कानुनको बरखिलाफ गर्ने नै उहाँहरूको चाहिँ एउटा चरित्र हो भनेर देखिएको छ। अर्को कुरा उहाँहरूलाई साह्रै सजिलो छ, अन्त्यमा उहाँहरूकै नायिकाले थाहा थिएन भन्दैन हुन्छ। अर्को कुरा के हो भने त्यो रातै पछि पार्टी परिवर्तन गरिरहने मान्छे भएको हुनाले अनि मैले के लगाएको छु भन्ने नै थाहा भएन कि। अघिल्लो दिनसम्म तपाईँको माओवादीको लगाइरहेको थियो, भोलिपल्ट त्यो रासोपाको लगाएपछि मलाई थाहा नहुनु स्वाभाविक हो, त्यसलाई पनि अब क्षमा दिनुपर्छ।
हजुर सर, अब यो यो अहिलेको चाहिँ निर्वाचनले होइन, अब यो अहिलेको मत परिणामले होइन, अब अन्य पार्टीको त एउटा एउटा संसद थपिएला होइन, तर यो पहिचानको सवालमा अब 84मा आउने जुन एउटा चुनाव छ होइन, त्यसमा कस्तो खालको माहौल सृजना गर्ला, कसरी के गरेर यसलाई चाहिँ हामीले बुझ्ने, कसरी लिन सकिन्छ, के होला सर त्यतिखेरको अवस्थामा? अहिले कस्तो, अहिलेको होइन एउटा मत परिणामले कस्तो प्रभाव पार्ला भन्ने कुरा हो?
मैले 84 को चुनाव हुने सम्भावना नै एकदमै अत्यन्तै न्यून देखेको छु। त्यो पूर्व नै एउटा कुनै विद्रोह हुन्छ एउटा। यसको पछाडि मसँग कुनै पनि आधार प्रमाण इत्यादि केही पनि छैन र मेरो इनर सेल्फले यो भनिरहेछ, यति मात्रै भन्छु यो बारेमा।
कस्तो खालको आन्दोलन होला के भन्न सकिन्छ?
एउटा विद्रोह हुन्छ। विद्रोह भनेको तपाईँको चाहिँ मुभमेन्टभन्दा रियोट भनेको चाहिँ अलि फरक कुरा हो र त्यो विद्रोहतर्फ जान्छ भन्ने मलाई लाग्छ। अहिलेको संविधान जुन छ, यो संविधानलाई कसैले अपनत्व ग्रहण गरेको छैन। के नेपालका क्षेत्री बाहुनले यो संविधान हाम्रो हो भनेर हामी अपनत्व ग्रहण गर्छौँ भनेर भनेको छ?
छैन।
छैन, यसको विरुद्धमा छ। नेपालको जनजाति समुदायले गरेको छ? छैन, यसको विरुद्धमा छ। नेपालको दलित समुदायले भनेको छ? छैन। मधेसी समुदायले भनेको छ? छैन। महिला वर्गले भनेको छ? छैन। हिमाली समुदायका मान्छेले भनेका छन्? छैन। कुनै पनि के कङ्ग्रेसले लिन्छ यसको अपनत्व? के एमाले लिन्छ? सबै यो संविधान हुबहु हामीले भने बमोजिम छ, हामीले चाहेकै यही हो भन्न सक्छ? छैन। कुनै पनि दलले यसको अपनत्व पनि लिएको छैन, लिँदैन। यसैले कसैले पनि अपनत्व नलिएको, राष्ट्रिय ऐक्यबद्धताको आधार नभएको यस्तो संविधान अगाडि बढ्न सक्दैन। कि चाहिँ तपाईँको एक खालको विद्रोहबाट निषेधको राजनीतिले पनि कहिलेकाहीँ अगाडि बढाउँछ मुलुकलाई। हेर्नु, त्यो निषेध के केमा गर्ने भन्ने एउटा कुरा होला। नेपालको आन्दोलन भनौँ, क्रान्ति भनौँ, कुनै पनिले अहिलेसम्म जितेको छैन। 7 सालको चाहिँ क्रान्ति परिवर्तन कुनै पक्षले जितेको होइन। त्रिपक्षीय सम्झौता भएको, सम्झौतामा टुङ्गिएको हो। 46 सालपछिको चाहिँ जनआन्दोलन जुन थियो त्यो पनि तपाईँको सम्झौतामा टुङ्गिएको हो। 7 वाममोर्चा, नेपाली कङ्ग्रेस र दरबार बीचमा। तपाईँको गणतन्त्रको आन्दोलन भनेर भनेको पनि त्यो पनि कसैले जितेको होइन, आफै पत्रकार सम्मेलन गरेर छोडेर गइदिएको होइन। कसैले राजतन्त्र अन्त्य गरेर गणतन्त्र ल्याएको होइन, आफै धेर खाएर मरेका मान्छेहरूको कारणले गर्दाखेरि तपाईँको चाहिँ गणतन्त्र स्थापना हुन पुग्यो। कसैले जितेको छैन। यसो भएको हुनाले एउटा न एउटाले जितेर केही समयसम्म तपाईँको चाहिँ राष्ट्रिय आर्थिक उन्नयनका लागि व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरू पनि कहिलेकाहीँ तपाईँको चाहिँ नियन्त्रित हुन सक्छन् राष्ट्रिय प्रगतिका लागि। त्यस्तो पनि समय आउन सक्छ भन्ने मलाई लाग्छ। यो मेरो आत्मगत मनोगत जसले जे भने पनि त्यो खालको एउटा बुझाइ हो। अब त्यसको आधार चाहिँ यो निर्वाचनले तयार गर्छ। अहिलेको इलामको उपनिर्वाचन यो होइन, यो महानिर्वाचन हो, मैले पहिले भनेको थिएँ। त्यसैले त्यसको आधार यसबाट तयार हुँदैछ। 84 पूर्व त्यस्तो विद्रोहको एउटा खाका तयार हुनेछ।
हजुर, अब जसले नै जिते पनि इलाम वासीहरूलाई चाहिँ सुखद दिन आयो भनेर भन्न सकिन्छ होला, किनभने यो एउटा जुन खालको अहिले सबैजनाले होइन आफ्नो तरिकाले जनताहरूलाई विश्वास दिलाइरहेका थिए, हामी चाहिँ इलामवासीको लागि गर्छौँ भनेर होइन, त्यो हिसाबले सबै दलले जुनै दलले जिते पनि त्यहाँनिरको इलामवासीले चाहिँ एउटा विकास देख्न पायो होइन, त्यो खालको सम्भावना चाहिँ छ होइन सर? कि पहिलाको जस्तो ढाँट्ने भन्ने प्रवृत्ति त नहोला नि त अबको नेताहरूमा त?
होइन, यहाँ एउटा डेगेन्द्र थिमजीले जित्नुभयो भने नयाँ आधार, नयाँ कोण सुरु हुन्छ। दलहरूले होइन हामीले यसरी हेर्न नहुने रहेछ भन्ने यो पटक पनि महसुस त गरि नै सकेका छन्। एक चरणमा उम्मेदवारी दिएर यहाँसम्म आउनुले नै पनि दलहरूले धेरै हदसम्म महसुस गरिसकेका छन्। उनीहरूले भन्दैनन् त्यो राजनीतिको विशेषता हो होइन, आफ्ना कमजोरी, आफ्ना समस्या, आफ्ना थ्रेट्सहरू उनीहरूले बताउँदैनन्। यो एउटा चाहिँ समष्टिगत रूपमा चारित्रिक विशेषता राजनीतिको भएको हुनाले यो जनसामान्यले तपाईँ हामीले बुझिसकेका छौँ। अब यो स्थिति बिचमा हामीले अन्य दलको तर्फबाट त्यहाँ न्युमेरिकल्ली कसैले जितेको घोषणा भए पनि इलामवासीले मात्रै होइन, वास्तवमा तपाईँको सर्वपहिचानका लागि साँच्चै हाम्रो राष्ट्रगानले व्याकुल माइला राईले लेख्नु भएको गीत, अम्बर गुरुङले गर्नुभएको सङ्गीतको अहिले हामी उभिएर जुन गाउँछौँ त्यसको मर्मको विजय हुँदैन, अहिले त्यसको विरुद्धमा आउँछ। यसैले गर्दाखेरि यहाँ अन्यले जितेर इलामवासीले सुख पाउने भन्ने होइन, देशैले दुःख पाउँछ। स्थिति चाहिँ त्यो हो।
हुन्छ सर, यहाँको महत्त्वपूर्ण समय र इलाम विशेषमा यहाँको विचार प्रदान गरिदिनु भएको छ, धेरै धन्यवाद यहाँलाई।
आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। Thank you.